बच्चाहरूको हाइट कहिलेसम्म बढ्नुपर्ने हुन्छ भन्ने धेरैजनालाई जिज्ञासा र चासो हुन्छ। आज म त्यही विषयमा कुरा गर्दैछु, अन्तिमसम्म सुनिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रो बच्चाहरू जन्म भइसकेपछि 2 वर्षमै उनीहरूको म्याक्सिमम पुग्नुपर्ने जुन एडल्ट हाइट भन्छौँ हामीले, भनेको ठुलो हुँदाखेरि जति हाइट उसको पुग्नुपर्ने हो 2 वर्षमै त्यसको आधा आधी हाइट चाहिँ लिइसकेको हुन्छ। भनेको 2 वर्षमा एडल्ट हाइटको आधा हाइट चाहिँ एटेन गरिसकेको हुन्छ अथवा पुगिसकेको हुन्छ भनेर भनिन्छ। त्यस्तै गरेर छोरी मान्छे र छोरा मान्छेहरूमा चाहिँ हाइट बढ्ने क्रम फरक फरक हुन्छ। पहिलो कुरा छोरी मान्छेमा चाहिँ 10 देखि 12 वर्षमा चाहिँ अधिकतम यो एक्सलेटेड ग्रोथ भनेर भन्छ, भनेको चाहिँ उनीहरूको हाइट एकदम तीव्र रूपमा विकास भइसकेको हुन्छ 10 देखि 12 वर्षमा भने 12 देखि 15 वर्षमा चाहिँ म्याक्सिमम हाइट चाहिँ लिइसकेको हुन्छ उसको भने। त्यस्तै गरेर 16 देखि 18 वर्षपछि चाहिँ उनीहरूको हाइट खासै बढ्दैन। धेरै जसोमा 16 पछि, कुनै कुनैमा चाहिँ 18 वर्षपछि चाहिँ उनीहरूको हाइट बढ्दैन भनेर भनिराखेका हुन्छौँ। त्यस्तै छोरा मान्छेमा चाहिँ 12 देखि 15 वर्षमा चाहिँ म्याक्सिमम हाइट चाहिँ ग्रोथ भइराखेको हुन्छ, भनेको एकदमै हलक्क बढ्ने भनेर भनिराखेका हुन्छ हामीले, त्यसरी बढिराखेको हुन्छ भने 15 देखि 17 वर्षमा चाहिँ म्याक्सिमम हाइट उसको हुनुपर्ने हाइटको चाहिँ म्याक्सिमम हाइट चाहिँ लगभग लगभग 15 देखि 17 वर्षमै आइसकेको हुन्छ भने धेरै जसो छोरा मान्छेको चाहिँ अलि पछाडिसम्म हाइट बढ्ने भएको कारणले 18 देखि 20 वर्षमा चाहिँ उनीहरूको हाइट त्यस पछाडि चाहिँ बढ्न रोकिन्छ अथवा त्यस पछाडि बढ्दैन। समग्रमा भन्न पर्दाखेरि धेरै जसो छोरी मान्छेहरूको हाइट चाहिँ कति 16 देखि 18 वर्षमा रोकिन्छ भने छोरा मान्छेको चाहिँ 18 देखि 20 वर्षपछि रोकिन्छ है त।